Hey, what is up everybody? It's me Binayak as your host for today's episode. So make sure to watch this video till the end, and if you guys are new in this channel, then please do not forget to subscribe and turn on the notification bell for the more knowledge video on my near future.
Hello everyone, it's me Binayak and welcome to my YouTube channel Educational Park. र आज हामी सुपरपोजिसनको पार्ट 2 डिस्कस गर्छौँ। हामीले प्रिभियस भिडियोमा सुपरपोजिसनको बारेमा धेरै कुरा डिस्कस गरिसक्यौँ र त्यसको स्टेटमेन्ट, त्यसको कसरी लगाउने, त्यसको रुलहरू, त्यसपछि एउटा प्रब्लम नि सल्भ गऱ्यौँ। खासमा यो सुपरपोजिसन एकदमै इम्पोर्टेन्ट टपिक हो। हाम्रो बोर्ड इक्जाममा यो 6 मार्क्सको आउँछ, त्यही भएर यो जान्नुपर्ने यति नै आवश्यक चिज हो। त्यही भएर मैले यसलाई दुईवटा पार्टमा, पार्ट 1 र पार्ट 2 गरेर दुईवटा प्रब्लम चाहिँ यसमा सल्भ गर्छु, किनभने यो धेरै इम्पोर्टेन्ट छ। हामीले पार्ट 1 मा यसको बारेमा डिस्कस गरिसकेका छौँ र एउटा यसको प्रब्लम, मेन प्रब्लम पनि सल्भ गरिसकेका छौँ। आज चाहिँ हामी यसको सेकेन्ड प्रब्लम सल्भ गर्छौँ। यो कसरी सल्भ गर्न सकिन्छ भने चाहिँ यो दुईवटा भिडियो बनाउनको मेन रिजन के हो भन्दाखेरि यो तपाईँहरूलाई क्लियर होस्, इक्जाममा आयो भने तपाईँले राम्रोसँग गर्नु सक्नुहोला। त्यही भएर चाहिँ हामीले पार्ट 2 नै गरेको। फर्स्ट अफ अल यसको स्टेटमेन्ट छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो स्टेटमेन्ट हामीले डिस्कस गरिसकेका छौँ र मेन जान्नुपर्ने कुरा भनेको हामीले सुपरपोजिसनमा यदि भोल्टेज सोर्स छ भने भोल्टेज सोर्सलाई नेग्लेक्ट गर्दाखेरि सर्ट सर्किट बनाउनुपर्छ र यदि करेन्ट सोर्स छ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, ओपन सर्किट बनाउनुपर्छ। यति कुरा भनिसकेपछि हामी चाहिँ अब प्रब्लम 2 सल्भ गरौँ। ल, यसो पार्ट 2, यसमा के भनेको छ भने applying superposition theorem to the circuit shown below to find the voltage drop V across 5 ohm resistor. यो 5 ओम रेसिस्टरबाट कति भोल्टेज ड्रप हुन्छ त्यो निकाल भन्यो। फर्स्ट अफ अल हामीले सुपरपोजिसनमा चाहिँ तीनवटा सोर्समध्ये एउटा सोर्स लिनुपर्छ र दुईवटा सोर्सलाई नेग्लेक्ट गर्नुपर्छ। फर्स्ट अफ अल हामी 60 भोल्ट सोर्स चाहिँ लगाऊँ। फर्स्टमा टेकिङ 60 भोल्ट सोर्स एलोन। 60 भोल्ट सोर्स लिँदाखेरि यो दुईवटा करेन्ट सोर्स चाहिँ के हुन्छ, ओपन सर्किट हुन्छ। अब ओपन सर्किट हुन्छ। ओपन सर्किट भयो भने एउटा यहाँ माथि ओपन सर्किट भयो, ओपन सर्किट भयो भने त्यहाँ 60 भोल्ट यहाँ छ, 3 ओम, 5 ओम र यसबाट यहाँ 2 ओम र यहाँ नि ओपन सर्किट हुन्छ किनभने करेन्ट सोर्स छ। अब हामीले यो 5 ओम रेसिस्टरबाट कति करेन्ट फ्लो हुन्छ त्यो निकाल्नु पर्ने छ र मेस, यसमा चाहिँ हामीले मेस लाउन सक्छौँ। यसमा चाहिँ हामीले यस्तो लगाऊँ, एप्लाइङ केभिएल, यसमा चाहिँ केभिएल लगाऊँ, हामीले केभिएल लगाऊँ। 60 इक्वल टु लेट I1 बगिरहेको छ मानौँ यसमा, 3I1 plus 2I1 plus 5I1, 60 equal to 10I1, I1 equal to 6 ampere, 6 ampere, I1 equal to 6 ampere. यो चाहिँ यसको डिरेक्सन नै हामी लगाउनुपर्छ। 6 एम्पियर आयो, यो चाहिँ माथिदेखि तलतिर गइरहेछ, किनभने लास्टमा हामीले सुपरपोजिसनमा चाहिँ टोटल सम गर्नुपर्छ। टोटल सम गर्दाखेरि करेन्टको डिरेक्सन एकदमै आवश्यक पर्ने भएको कारणले पहिले नै हामीले करेन्ट निकालिरहेको छौँ। Current flowing through 5 ohm is 6 ampere. यो 60 भोल्ट सोर्स लिँदाखेरि चाहिँ 5 ओमबाट बग्ने करेन्ट चाहिँ कति आउँदो रहेछ, 6 एम्पियर, 6 एम्पियर आउँदो रहेछ। ल, अब करेन्ट सोर्स लगाउँ। अब हामी 6 ohm, taking 6 ampere current source alone लिँदाखेरि यता हाम्रो 2 एम्पियर करेन्ट सोर्स सर्ट सर्किट भयो।
5 ohm, 2 ohm resistor यहाँ हुन्छ। र हाम्रो 60 भोल्ट सोर्स चाहिँ अब के हुन्छ, सर्ट सर्किट हुन्छ, किनभने हामीले एउटा मात्र सोर्स लिनुपर्छ at a time. 3 ohm, 2 ohm, 6 ampere current source मात्रै लगाउँ। ल अब हामी फेरि यसमा एप्लाइङ मेस ल लगाऊँ। यसमा अहिले हामी यतादेखि यता नै लगाऊँ, सरी यसमा यता छ होइन, हामी यसमा यसरी लगाऊँ। I2 applying KVL है, यसमा नि केभिएल लगाऊँ। 0 equal to 5 I2 plus 2 I2 minus 6 plus 3 I2। किनभने यसमा चाहिँ हामीले यो केभिएल कसरी लगाउने, हामीले प्रिभियस भिडियोमा how to apply KVL in circuit problem भनेर हामीले अगाडि एउटा भिडियो बनाइसकेका छौँ र त्यसमा हामीले कसरी यो करेन्ट के अरे भोल्टेज लग्ने, कसरी करेन्ट लग्ने भनेर हामीले डिस्कस गरिसकेका छौँ। यसमा म एकचोटि फेरि भनिदिन्छु। यसमा भने किनभने यसमा यो 2 ओमबाट दुईवटा करेन्ट फ्लो हुन्छ, एउटा I2 current flow हुन्छ, एउटा 6 एम्पियर करेन्ट फ्लो हुन्छ होइन। यसमा चाहिँ I2 यता डिरेक्सनमा गइरहेछ भने यो 6 एम्पियर करेन्ट चाहिँ यतातिर आइरहेछ भने यो दुईवटा करेन्टहरूको डिरेक्सन फरक फरक छ। र हामीलाई के थाहा छ भने हामीले जुन लुप लग्छौँ नि त्यो लुपदेखि अर्को लुपको करेन्टलाई हामीले जहिले पनि के गर्नुपर्छ, घटाउनुपर्छ। त्यही भएर हामीले यसो 2 ओम रेसिस्टरमा चाहिँ I2 minus 6 गऱ्यौँ, दुईवटा करेन्ट घटायौँ। 0 equal to 5 I2 plus 2 I2 minus 12 plus 3 I2। यसमा 12 equal to 5 3 5 10 I2। यसमा चाहिँ I2 equal to 1.2 ampere आउँछ। यो चाहिँ तलदेखि माथितिर जान्छ, यो चाहिँ तलदेखि माथितिर, किनभने यो करेन्ट यतादेखि यता माथि गइरहेछ नि त, त्यही भएर योदेखि यति माथि गयो। अब current flowing through 5 ohm is I2, I2 equal to 1.2 ampere, जुन चाहिँ तलदेखि माथि फलो भइरहेछ। 60, हेर्नुहोस् यसमा 60 भोल्ट मात्र, 60 भोल्ट लगेर यो दुईवटा करेन्ट सोर्सलाई नेग्लेक्ट गर्दाखेरि हाम्रो 6 एम्पियर करेन्ट आयो। 5 ओमबाट बग्ने करेन्ट 6 एम्पियर आयो। यदि त्यसपछि हामीले 6 एम्पियर करेन्ट लगेर यो करेन्ट सोर्सलाई ओपन सर्क्युट र भोल्टेज सोर्सलाई सर्ट सर्क्युट गर्दाखेरि current flowing through 5 ohm is कति आयो, 1.2 एम्पियर आयो। अब हामी यो 60 भोल्ट भोल्टेज सोर्सलाई र 6 एम्पियरलाई चाहिँ नेग्लेक्ट गरेर 2 एम्पियर करेन्ट सोर्सलाई लग्छौँ। त्यसपछि चाहिँ करेन्ट कति आउँछ त्यसपछि हेरौँ। ल यसमा यो छ 5 ओम, 2 ओम, 3 ओम, यसमा कति छ 2 एम्पियर करेन्ट सोर्स। यसमा यसरी करेन्ट डिरेक्सन हामी फलो गरौँ, किनभने ल I3 हामीले यसमा चाहिँ भोल्टेज सोर्सलाई सर्ट सर्किट गऱ्यौँ र माथिको करेन्ट सोर्स, माथिको 6 एम्पियर करेन्ट सोर्सलाई चाहिँ हामीले ओपन सर्किट गऱ्यौँ। अब हामीले यसमा मेस एनालाइसिस लगाउँछौँ। हामीले यो डिरेक्सनलाई यतादेखि यता किन गऱ्यौँ भन्दाखेरि, माथिदेखि तल किन गऱ्यौँ भन्दाखेरि यो 2 एम्पियर करेन्ट पनि माथिदेखि तल आइरहेछ। यो 2 एम्पियर करेन्ट यहाँदेखि यता माथि जाँदाखेरि चाहिँ यो माथि जान्छ, यो करेन्ट तल आउँछ, किनभने हामीले करेन्टको डिरेक्सनलाई ओपोजिट राख्न खोजेको। यसमा अब फेरि हामी केभिएल लगाऊँ, एप्लाइङ केभिएल, यसमा केभिएल लगाउँदाखेरि 0 equal to 3 I3 3 plus 2 I3 plus 5 I3 minus 2। किनभने यो 5 ओम रेजिस्टरदेखि दुईवटा करेन्ट फ्लो भएको छ, 2 एम्पियर करेन्ट र I3। र हामीले जुन लुप भन्नाले जुन लुप लाग्यौँ त्यो लुपदेखि अर्को लुपको करेन्टलाई घटाउनु पर्छ। त्यही भएर यसमा हामीले घटायौँ 0 equal to 3 I3 plus 2 I3 plus 5 I3 minus 10, 10 equal to 10 I3, I3 equal to 1 ampere आयो। यो चाहिँ के आयो? माथिदेखि तलतिर आयो। यो चाहिँ के भयो? माथिदेखि तलतिर आयो। अब हामीले यो तिनैवटा करेन्टलाई हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ। ल नाउ अब हामी के गरौँ भन्दाखेरि total current flowing through 5 ohm resistor equal to I1 plus I2 plus I3। फर्स्टमा हामीले यो दुईवटा करेन्ट सोर्सलाई नेग्लेक्ट गरेर यो 60 भोल्ट सोर्स मात्र लिँदाखेरि हाम्रो करेन्ट कति आएछ? 6 एम्पियर आएछ। 6 एम्पियर, 6 एम्पियर आएछ। यो माथिदेखि तलतिर आइरहेछ। Plus I2। अब हामीले माथिको 6 एम्पियर करेन्ट सोर्स मात्र लिएर एउटा भोल्टेज सोर्सलाई सर्ट सर्क्युट र एउटा करेन्ट सोर्सलाई ओपन सर्क्युट गर्दा त्यति बेला करेन्ट कति आएछ? 1.2 एम्पियर आएछ, जुन चाहिँ माथिदेखि तलतिर गइरहेछ, तलदेखि माथितिर गइरहेछ। प्लस हामीले 2 एम्पियर करेन्ट सोर्स लगेर एउटा करेन्ट सोर्सलाई ओपन सर्क्युट र अर्को भोल्टेज सोर्सलाई चाहिँ सर्ट सर्क्युट गर्दा त्यसको करेन्ट कति आएछ? 1 एम्पियर आएछ। यसमा अब के हुन्छ भने हाम्रो यो करेन्ट सेम, करेन्टको डिरेक्सन सेम भएको करेन्टहरू एड हुन्छ र डिरेक्सन फरक भएको करेन्ट चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। नेगेटिभ हुन्छ भनेपछि यसमा चाहिँ 7 एम्पियर आयो माइनस 1.2 एम्पियर, किनभने यो दुईवटा करेन्टको डिरेक्सन सेम छ, त्यही भएर हामीले त्यसलाई एड गर्नु पऱ्यो र करेन्टको डिरेक्सन नेगेटिभ भएकोलाई चाहिँ हामीले घटाउनुपर्छ। जहिले पनि ठुलो करेन्टदेखि सानो करेन्ट घट्छ, त्यही भएर ठुलो करेन्टदेखि सानो करेन्ट घट्दाखेरि कति आयो यसमा? 5 पोइन्ट, यसमा हामीले कति आउँछ भन्दाखेरि यसमा अब क्यालकुलेटरमा हानौँ हामीले। एकछिन एकछिन, यहाँनिर अलिकति मिस्टेक भएछ। यसमा चाहिँ 6 एम्पियर करेन्ट माथिदेखि तल फ्लो भइरहेछ र 1.2 एम्पियर करेन्ट पनि माथिदेखि तल, तलदेखि माथि फ्लो भइरहेछ र यो 1 एम्पियर करेन्ट पनि माथिदेखि तल फ्लो हुन्छ, माथिदेखि तल फ्लो हुन्छ। किनभने यसमा हेर्नुहोस्, यसमा चाहिँ I3 current कति आएको छ? 1 एम्पियर आएको छ, होइन? यो I3 चाहिँ 1 एम्पियर आएको छ। अनि यो 5 ओमबाट बग्ने करेन्ट चाहिँ, यो 5 ओमबाट बग्ने करेन्ट भनेको कति हो? I3 minus 2 ampere हो। I3 minus 2 भन्नाले पनि यो दुईवटा मध्ये जुन ठुलो करेन्ट छ त्योबाट अर्को घट्यो। यसमा चाहिँ 2 एम्पियर करेन्ट ठुलो छ र अहिले I3 भनेको 1 एम्पियर छ र यसमा चाहिँ 1 एम्पियर करेन्ट आउँछ। किन यो 2 चाहिँ माथिदेखि तल, तलदेखि माथि फ्लो भइरहेछ, त्यही भएर यो 1 एम्पियर पनि माथिदेखि तल फ्लो हुन्छ, माथिदेखि तल फ्लो हुन्छ। त्यही भएको कारणले यसमा पनि यो करेन्ट माथि तल फ्लो भयो र 6 एम्पियर करेन्ट माथिदेखि तल छ र नेगेटिभ हुन्छ, किनभने यसमा 2.2 एम्पियर करेन्ट माथिदेखि तल, किनभने डिरेक्सन सेम भएको करेन्ट चाहिँ एड हुन्छ र डिरेक्सन नेगेटिभ भन्नाले डिरेक्सन अपोजिट भएको करेन्ट चाहिँ घट्छ। भन्नाले यसमा 6 एम्पियर करेन्ट ठुलो छ, त्यही भएर ठुलोदेखि सानो घट्छ र यसलाई घटाउँछ चाहिँ कति हुन्छ? 3.8 एम्पियर माथिदेखि तल भयो है, माथिदेखि तल भयो। अब चाहिँ भोल्टेज निकाल भनेको छ। Voltage across through 5 ohm equal to IR हुन्छ, किनभने according to Ohm's law voltage equal to IR हुन्छ। त्यही भएर करेन्ट भनेको 3.8 एम्पियर इन्टु रेसिस्टर भनेको कति छ? 5 छ। 5 ओम इक्वल टु कति भयो? क्यालकुलेटर 19 भोल्ट, 19 भोल्ट भयो यसको टोटल भोल्टेज। ल एकपल्ट फेरि हामी अगाडिदेखि डिस्कस गरौँ भन्नाले अगाडिदेखि भन्छु म, ध्यान दिएर सुन्नु होला। पहिला सुन्नु, यसमा के भनेको छ? Applying superposition theorem to the circuit shown below to the find the voltage र V across 5 ohm resistor. यो 5 ओम रेसिस्टरबाट बग्ने भोल्टेज एक्रोस कति हुन्छ त्यो निकाल भने हैन। हामीले जहिले पनि सुपर पोजिसन पहिला सुरुमा जतिवटा सोर्स दिए पनि पहिला हामीले एउटा मात्र सोर्स लिनुपर्छ र बाँकी रहेको सोर्सलाई चाहिँ हामीले नेग्लेक्ट गर्ने हो। फर्स्टमा हामीले 60 भोल्ट सोर्स लगाऊँ र यो दुईवटा करेन्ट सोर्सलाई नेग्लेक्ट गरौँ र यो 60 भोल्ट लगेर यो दुईवटा करेन्ट सोर्सलाई नेग्लेक्ट गरौँ। फर्स्टमा चाहिँ यो हामीले करेन्ट यसरी फ्लो भयो, किनभने यो भोल्टेज सोर्स पोजिटिभ लेख्नलाई करेन्ट जहिले पनि सानोदेखि ठुलो, यो सानोदेखि ठुलोमा बग्नुपर्छ। त्यही भएर करेन्ट हामीले यसरी लग्यौँ। यसमा चाहिँ मेस एनालाइसिस लगायौँ। यसमा केभिएल लगाउँदाखेरि 60 इक्वल टु यता आउँछ I1 equal to 6 ampere आयो, 6 एम्पियर आयो। I1 यसबाट बग्ने करेन्ट 6 एम्पियर हो र करेन्ट फ्लोइङ थ्रु 5 ओम, यो 5 ओमबाट बग्ने करेन्ट चाहिँ कति आयो, 6 एम्पियर आयो। 60 भोल्ट सोर्स लगेर दुईवटा करेन्ट सोर्सलाई नेग्लेक्ट गर्दाखेरि करेन्ट चाहिँ 6 एम्पियर आयो, जुन चाहिँ माथिदेखि तलतिर फ्लो भइरहेछ। एउटा कन्डिसन यो भयो। अनि अर्को कन्डिसन, अब अर्को कन्डिसन 6 एम्पियर करेन्ट सोर्स मात्र दिँदा 6 एम्पियर करेन्ट सोर्स लगेर एउटा करेन्ट सोर्सलाई ओपन सर्क्युट र अर्को भोल्टेज सोर्सलाई चाहिँ हामीले सर्ट सर्क्युट गरायौँ। र अब यसमा पनि हामीले करेन्ट सोर्स 6 एम्पियर लग्यौँ र यसमा पनि हामीले केभिएल लगायौँ। किन यसमा चाहिँ यो डिरेक्सन चाहिँ तलदेखि माथि लग्यो भन्दाखेरि यो 6 एम्पियर करेन्ट यतादेखि बगिरहेको छ, यो करेन्ट यसरी आउँछ, यसरी आउँदाखेरि राइट टु लेफ्ट आउँछ, राइट टु लेफ्ट आउँदा राइट टु लेफ्ट आउँछ र हामीले यो तलबाट लगेको करेन्ट चाहिँ के हुन्छ, लेफ्ट टु राइट जान्छ। यो दुईवटाको करेन्टको डिरेक्सन ओपोजिट राख्नुपर्छ, किनभने हामीलाई सल्भ गर्दा सजिलो हुन्छ। त्यही भएर हामीले यो करेन्टको डिरेक्सनलाई चाहिँ ओपोजिट राख्नुको लागि अहिलेको I2 current तलदेखि माथितिर बगायौँ। फेरि यसमा चाहिँ केभिएल लगायौँ। यसमा केभिएल लगाउँदाखेरि 5 I2 plus 2 I2 minus 6 किन भयो भन्दाखेरि हामीले केभिएल रुल कसरी युज गरिन्छ भनेर हामीले प्रिभियस भिडियोमा डिस्कस गरिसकेका छौँ। तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने मैले त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, एकपल्ट गएर हेर्नु होला, त्यसमा राम्रोसँग बुझाइदिएको छ। यसमा चाहिँ हामीले जुन लुप करेन्ट लग्यौँ, यसमा हामीले I2मा मेस एनालाइसिस लगाएको कारणले गर्दा जुन लुप लगायौँ त्यो लुपको करेन्टदेखि अर्को लुपको करेन्टलाई चाहिँ हामीले के गर्नुपर्छ, घटाउनुपर्छ। त्यही भएको कारणले चाहिँ I2 यता I2 तलदेखि माथितिर बगायौँ र I2 minus 6 equal to plus 3 I2 भयो। यसलाई सल्भ गर्दा चाहिँ I2 1.2 ampere आयो। यसमा चाहिँ I2 फेरि 5 ओमबाट बग्ने करेन्ट कति भयो, 1.2। 6 एम्पियर करेन्ट सोर्स लगेर हामीले सल्भ गर्दा चाहिँ 5 ओमबाट कति करेन्ट बग्दो रहेछ, 1.2 एम्पियर करेन्ट बग्दो रहेछ, जुन चाहिँ तलदेखि माथि बग्छ। अघिको चाहिँ माथिदेखि तल बगिरहेको थियो, अहिलेको चाहिँ माथिदेखि तलतिर। र अब थर्डमा हामीले 2 एम्पियर करेन्ट सोर्स लगाऊँ। 6 एम्पियर करेन्ट सोर्स र 60 भोल्ट भोल्टेज सोर्सलाई चाहिँ हामीले नेग्लेक्ट गऱ्यौँ र यसमा चाहिँ हामीले करेन्ट फेरि माथिदेखि तलतिर बगायौँ। किन भन्दाखेरि यो 2 एम्पियर करेन्ट यसो गर्दाखेरि तलदेखि माथि बग्छ अनि माथिदेखि तल बग्छ, त्यही भएर यसमा पनि केभिएल सल्भ गर्दा I3 कति आयो, 1 एम्पियर आयो। र अब current flowing through 5 ohm, 5 ओमबाट बग्ने करेन्ट कति हो भन्दाखेरि 5 ओमबाट बग्ने करेन्ट भनेको I3 minus I2। र करेन्ट जहिले पनि ठुलोदेखि सानोतिर, ठुलोदेखि सानो घटाइन्छ। त्यही भएको कारणले 5 ohm equal to 2 ampere ठुलो हो, 2 एम्पियर तलदेखि माथि बगिरहेछ भनेपछि यो करेन्ट घटाउँदाखेरि 1 एम्पियर आयो, जुन चाहिँ तलदेखि माथि बगिरहेछ, जुन चाहिँ तलदेखि माथि बगिरहेछ। अब सुपर पोजिसनमा हामीले 5 ओमबाट बग्ने सबै करेन्टलाई एड गर्नुपर्छ। I1 plus I2 plus I3 गऱ्यौँ, 6 एम्पियर त माथिदेखि तल आइरहेछ, 1.2 एम्पियर माथिदेखि तल गइरहेछ, यो पनि माथि तल गइरहेछ। र सेम डिरेक्सनमा बगेको करेन्ट जहिले नि एड हुन्छन्। अनि यो दुइटा एड गर्दाखेरि 2.2 आयो। हामीले यसमा नेगेटिभ किन गरेको भन्दाखेरि यो दुईवटा करेन्टको, यो तिनवटा करेन्टको डिरेक्सन फरक फरक छ। 6 एम्पियर करेन्ट माथिदेखि तल आइरहेछ र यो 2.2 एम्पियर चाहिँ माथिदेखि तल गइरहेछ, तलदेखि माथि गइरहेछ। र करेन्ट जहिले पनि ठुलोदेखि सानोतिर घट्छ, त्यही भएर हामीले 6 एम्पियरदेखि माइनस 2 एम्पियर घटाउनुपर्छ। त्यही भएर यो घटाउँदा चाहिँ यति आयो। अब voltage across 3 5 ohm निकाल्नको लागि हामीलाई ओम्स ल थाहा छ, ओम्स ल थाहा छ। ओम्स लले के भन्छ, भी इक्वल टु आइआर भन्छ जहिले पनि। Ohm's law equal to V equal to IR। त्यसपछि भोल्टेज एक्रोस 3 5 ओम गर्दाखेरि आइआर गऱ्यौँ, आई यति छ, यति गर्दाखेरि 19 भोल्ट आयो। र यसरी चाहिँ हामीले सुपर पोजिसनको मेथडहरूलाई सजिलै तरिकाले सल्भ गर्न सक्छौँ। मान्छेहरूले भन्छ सुपर पोजिसन एकदम गाह्रो छ, केही गाह्रो छैन, केही गाह्रो छैन। तपाईँले स्टेटमेन्ट बुझ्नुहोस् र कसरी कति बेला कता करेन्ट फ्लो गराउने, त्यसपछि कुन कति बेला सर्ट सर्किट बनाउने, कति बेला ओपन सर्किट गराउने, त्यो बुझ्नुहोस्, एकदम सजिलो छ। र यो चाहिँ इक्जाममा 6 मार्क्स आउँछ, तपाईँले पास हुनुको लागि यो गर्नै पर्छ र तपाईँले यो गर्नुहोला। र यदि तपाईँ अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन क्लिक गरेर यताको बेल आइकनमा क्लिक गर्नुहोला र तपाईँलाई मेरो आइडियाहरू यदि मनपर्छ भने तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ र अझै नयाँ भिडियोहरू हेर्नलाई मेरो च्यानल सब्सक्राइब गर्नुहोला। हस्, thank you.